गोबर गणेशको विषय आइहाल्यो होइन, यो विषय अलिकति जोडौँ। अहिले ट्रेन्डिङ नम्बर 2 मा परिरहेको छ, तपाईँको त्यो डायलग पनि एकदमै चर्चामा छ होइन, के भन्नुहुन्छ, कस्तो लागिरहेछ यतिखेर?
त्यस्तो कुनै पनि आफूले गरेको काम आम मानिसमा पुग्दाखेरि त्यसले उचाइ लिन्छ भने त त्यो गर्वकै कुरा हो। बल्छी प्लस इन्टायर गोबर गणेश टिमलाई मेरो शुभकामना।
यो टिमसँग चाहिँ कसरी जोडिनु पुग्नुभयो यहाँ चाहिँ?
त्यस्तो हो, खास मेरो लामो समयदेखि भनौँ न अगाडिदेखि बल्छीसँग मेरो चिन्जान थिएन। एकचोटि उहाँले आफूले मलाई फोन गर्नुभयो, दाइ मैले यस्तो काम गर्दैछु, हामी सँगै सहकार्य गरौँ भनेर। राधा कृष्ण भन्ने एउटा सिरियल थियो, त्यसमा म जोइन गरेको थिएँ। त्यो सायद त्यो त्यति बिचमा खै के कति कारणले गर्दाखेरि त्यो बन्द भयो मलाई थाहा छैन, त्यसमा सहकार्य भएको हो। अनि यो गोबर गणेश त्यतिखेर नै म फिल्म बनाउँछु दाइ उहाँले भन्नुहुन्थ्यो बल्छीले। अनि त्यतिखेर मेरो कथा यस्तो छ भनेर सेयर पनि गर्नुभएको थियो। मैले उहाँलाई भने कथा असाध्यै राम्रो छ, असाध्यै नै राम्रो कथा छ, टची छ, गर्दा हुन्छ। उहाँ चाहिँ कस्तो मान्छे भन्दाखेरि सबैसँग सल्लाह लिने खालको छ क्या हाम्रो बल्छी चाहिँ, मैले मात्र होइन, सबलाई निचोड निक्लेपछि मात्र थाहा हुन्छ भन्ने खालको होइन। अनि त्यसपछि ठ्याक्कै प्रोजेक्ट सुरु भयो। सुरु भएपछि सुटिङ गइसकेको मलाई थाहा थियो, तर त्यति बेलासम्म पनि मलाई उहाँले के पनि भन्नुभएको थिएन। एकैचोटि सरप्राइज, ल यस्तो रोल छ, एउटा टिचरको रोल छ जसले एउटा विद्यार्थीलाई गणेश नाम छ, उहाँले एउटा गोबर थपिदिनुहुन्छ भने त्यो फिल्मको टाइटलै गोबर गणेश छ।
सरप्राइज दिनु।
अनि म त नाइ भन्ने कुरै भने त्यो त कहिलेकाहीँ मात्र अपर्च्युनिटी होइन, फिल्मको टाइटलै काम गर्नु भनेको त भन्यो। अनि त्यसपछि
भनेको त्यो उहाँको नाम चाहिँ गणेश, त्यो गोबर चाहिँ तपाईँले दिइदिनुहुन्छ त्यहाँनिर?
त्यो हो, त्यो पढ्ने विद्यार्थी भए पो पढ्दै हाम्रो लग्नु हामीलाई ए क्लास त गोबर गणेश रहेछ भन्छ नि, दिमागै नभएकोहरूलाई त्यो खास त्यही भन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यहाँनिर मैले देखेँ क्या, हामी सानोमा पढेनौँ भने, होमवर्क गरेनौँ भने कान तानेका दृश्यहरू पनि देखेको थिएँ कतिपय ठाउँमा होइन। तपाईँले चाहिँ कान तान्नु भयो कि भएन गोबर गणेशको?
मलाई कान तान्ने मौका दिएन त्यसले, सधैँ भाग्नु, अगाडि कन्टेन्ट आयो, बेन्चमा पनि पछाडि बसेको छ, क्लासमा सुतेको छ, अनि गाउँघरमा कति प्रोग्राम छ भने चाहिँ दौडिन्थ्यो फेरि।
दिएन नै। ए, प्रोग्राम चाहिँ देख्नै नहुने कुदिहाल्ने।
कुदिहाल्ने, किन कुदिरहेको त्यो थाहा छैन मलाई।
होमवर्क चाहिँ कतिको गर्नुहुन्थ्यो उहाँले?
अरे किताबको सङ्गत नहुने मान्छेले होमवर्क गर्ला, त्यो पनि गोबर गणेशले।
त्यही भएर हो ला, त्यहाँ मुनि त्यस्तो साह्रो दुःख पाएको, त्यस पश्चात त्यहाँ एउटा पुल मुनि चाहिँ भात खाएको दृश्य होइन, रिक्सा चलाएको दृश्य, त्यही भएर हो, उहाँ नपढेरै हो। हुन त आजको समाजमा पढाइ एकदम आवश्यकता छ होइन, उहाँले नपढेरै दुःख पाउनु भयो क्या, यसरी बुझौँ?
त्यो यस्तो हुनसक्छ, कोही मान्छेलाई अगाडि स्ट्रगल पिरियडको कुरा होला त्यो चाहिँ, त्यो सम्बन्धी पुरा कुरा नखोलिहालौँ।